चिसो भयाको छ लाग्याको पुसको महिना चिसो भयाको छ। सबै सयाको छ बाजाले भन्याका कुरा सबै सयाको छ। नमस्ते, म देउडा गायिका पानसरा थापा, तपाईँको साथी। म आफैलाई पनि आज रुघासर्दी लागेको कारणले गर्दा भोइस त्यति राम्रो भएको छैन। म हजुरहरूलाई भन्न चाहन्छु, एउटा यो चिसो बढिरहेको अवस्थामा एउटा सानो सन्देशमूलक तपाईँहरूमा जानकारी गराउन चाहन्छु। आज जताततै चिसो बढिरहेको छ। म हिजो सुर्खेत थिएँ, आज बल्ल नेपालगञ्ज आएकी छौँ। नेपालगञ्ज आउने क्रममा जताततै हुस्सो बढिरहेको, बादल लागिरहेको अवस्था देखिरहन्छौँ। देश विदेश स्वदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सानो कुरा के भन्न चाहन्छु भने चिसो एकदमै बढेको छ। यतिखेर चाहिँ बुढापाका र बालबालिकाहरूलाई बढी केयर गर्नुपर्ने अवस्था पनि देखिन्छ। त्यसैले चाहिँ अब पहाडको ठाउँ भएको भए त आगो बालेर पनि आगो ताप्ने थियौँ, तर तराईको ठाउँमा छौँ हामी। त्यतिखेर यहाँ यतातिर चाहिँ बुढापाका आमा बुवा र साना केटाकेटीहरूलाई चाहिँ निमोनियाले भेटाउन सक्छ। यतिखेर एकदमै केयर गर्नुहोला, तातो पानी र तातो तातो चिज खानेकुराहरूको बढी केयर गर्नुहोला भन्न पनि चाहन्छौँ। र म आफै पनि त्यति स्वास्थ्यलाई केयर नगर्ने भएको कारणले गर्दा मलाई नै सायद रुगा लाग्यो होला जस्तो लाग्छ। यो टाउको दुखिरहन्छ, टाउकोमा यस्तो चाहिँ घुम्टो बाँधेको बेलामा चाहिँ टाउको अलिक ठिक हुन्छ भने यो चाहिँ अलिकति कतिपय चाहिँ टाउको छोडेको बेला चिसो हुन्छ। त्यसैले हिजोदेखि चाहिँ नाक चाहिँ पुरै सास बन्द भइरहेको छ, आफैलाई चाहिँ अप्ठ्यारो पनि भइरहेछ, गाह्रो भइरहेछ। भर्खर चाहिँ मैले पनि तातो पानी तताएर खाँदैछु र हजुरमाझ पनि यो जानकारी दिन चाहेँ, सबैजनाले तातो पानी खानुहोला भन्दै म तपाईँमा छुटिन्छु। उही तपाईँको मनमुटुमा बसेको गायिका पानसरा थापा। नमस्ते।